इनरह्वील क्लब अफ बुटवलले मृगौला पीडितहरूलाई खाना खुवाएको छ। विभिन्न दुर्गम स्थानबाट बुटवलमा आएर बसी मृगौला सम्बन्धी रोगको उपचार र डायलिसिस गराइरहेका करिब 300 बिरामीहरूका लागि क्लबले खाना खुवाएको हो। कार्यक्रममा निवर्तमान जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख चिन्तामणि गेवालीले जुनसुकै व्यक्तिले पनि आहार विहार र प्राणायाममा ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि उहाँले नेपालमा दैनिक 4 जनाको मृगौलाका कारण मृत्यु हुने गरेको बताउँदै हिम्मत, साहस र सकारात्मक सोचले रोग जित्न सकिने दावी गर्नुभयो। गेवालीले रूपन्देहीमा 4,500 मृगौला डायलिसिस गर्नेको संख्या रहेको बताउँदै विशेष गरी पीडितहरूले धूमपान, मद्यपान नगर्न आग्रह गर्नुभयो। यस्तै वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर रजत कायस्थले खानपानमा विशेष ध्यान दिनुपर्ने, मृगौलाको समयमा ध्यान दिनुपर्ने, आफ्नो स्वास्थ्यको आफैले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रममा डिस्ट्रिक्ट 350 नेपालका PNR Samira ध्वजु, नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहान, मृगौला मोटु तथा पीडित सरोकार समाज नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण मल्ल, पूर्व अध्यक्ष शान्ता शाक्य लगायतले बोल्नु भएको थियो। कार्यक्रममा सरकारले दिएका सेवा सुविधा सहज तरिकाले पाउनुपर्ने र सेवा सुविधामा सहजीकरण हुन जरुरी रहेको मृगौला पीडितहरूले गुनासो गरेका छन्। क्लबका अध्यक्ष बुलबुल श्रेष्ठले बिरामीहरूप्रतिको मायाले यो सानो कार्यक्रम गरेको बताउँदै रोग लाग्नु ठूलो कुरा नभई त्यसबाट सकारात्मक सोच, खानपान र प्राणायाममा ध्यान दिएमा रोगलाई जित्न सकिने विश्वास व्यक्त गर्नुभयो। साथै यस रोग सम्बन्धी सचेतना होस् भन्दै सचेतनाले मृगौला पीडितहरूलाई राहत पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा स्वागत गर्दै क्लबका पूर्व अध्यक्ष तथा कार्यक्रम संयोजक भारती जोशीले कुनै पनि रोग कुनै पाप र धर्मका कारण नभई अहिलेको भौतिक सुख सुविधाका कारण लागेको बताउनुभयो। यसलाई राम्रो खानपान, ध्यान र प्राणायामले निर्मूल गर्न सकिनेमा उहाँले जोड दिनुभयो। क्लबका पूर्व अध्यक्षहरू, सदस्यहरू सहभागी भएको कार्यक्रमको सञ्चालन क्लबका सचिव गंगा श्रेष्ठले गर्नुभएको थियो।